2 3 गो भन्नु।
ए हाम्रो यो पूजा भनेको चाहिँ के भने अब माथि धुनु रिम्पोछे हामी यो सांस्कृतिक मञ्चबाट उहाँलाई बोलाएको छौँ। किनभने उहाँ लोसुम दसुम भन्छ कि 3 वर्ष 3 महिनाको तपस्या गरेको हुनाले उहाँले स्वागतको लागि उहाँलाई बोलाएको छौँ। स्वागतको लागि हामी चाहिँ यो तयारी गर्न लागेको।
अनि भोलि पूजा हुन्छ होइन त्यसो भए?
लामाहरू पनि भेला हुन्छ। भोलि चाहिँ ठुलै पूजा हुन्छ उहाँको लागि। स्वागत पनि भयो, अर्कोतिर अब पूजा पनि भयो। अनि यो के भन्छ, यो संसारभरिको प्राणहरूलाई सबैलाई सुख शान्ति पाओस्, राम्रो होस् भनेर त्यो पनि हो। त्यो अनुसारले हामी चाहिँ पूजा गर्न लागेको छौँ।
मेन 3 वर्ष 3 महिना तपस्या गरेको हुन
तपस्या गरेको हुनाले उहाँ चाहिँ त काठमाडौँतिर उहाँ चाहिँ सौर्य हुँदै हुनुहुन्छ यहाँ। अनि उहाँलाई हामीले यहाँ स्वागत गरेर उहाँको लागि स्वागतको लागि पूजाआजा चाहिँ गर्दै तयारी हुँदैछ।
पूजा गर्दै हो, त्यसको तयारी हुँदैछ। ल धन्यवाद हजुरलाई। हो यति भन्दै पुग्यो। त्यही तयारी हुँदैछ यहाँ। यहाँभित्र सबै लामाजीहरू हुनुहुन्छ। इन्ट्रेस्टिङ चिज चाहिँ यो हो क्या यहाँको, यो जुन देखिरहेको छ नि यो चाहिँ मान्छेको
कप्ली टाउको।
स्कल त भन्छ होइन, टाउको माथिको ठ्याक्क माथिल्लो भागको। Look at this. यो मान्छेको टाउको खप्परमा अनि आर्ट बनाउँदैछन्। भोलि यसमा के हाल्ने हो
यसमा दुर्ची हाल्ने, दुर्ची।
भन्नाले
दुर्ची भन्नाले 88।
88 पोइन्ट।
दुर्ची भन्नाले अब त्यो छकसँग हाल्ने के, त्यो प्रसाद दिने।
त्यही त, प्रसादमा के दिने? 88 पोइन्ट दिने, बाबा ब्रान्डेड दिने भएर प्रसाद पनि।
88।
अनि यो चाहिँ घिउ बटर एन्ड the colour. यो चाहिँ यो के घिउ नै हो कि के हो यो?
घिउमा कलर मिसाएको।
घिउमा कलर मिसाएको हो? खान मिल्ने कलर हो कि खान नमिल्ने कलर हो?
खान मिल्ने कलर, खान नमिल्ने कलर कहाँ मिल्ने, खान मिल्ने कलर हो।
मिल्छ यो? ए ल, यो अरू के के हुँदैछ यो? यसमा के बनाउँदै हो?
अब यसमा छच्याङ।
छ्याङ हाल्ने,
छ्याङ हाल्ने, मह हाल्ने, अनि मन्टोप हाल्ने,
छ्याङ र मह मिसाएर हाल्ने, मन्टुप। अनि यसमा चाहिँ एडेड हाल्ने,
एटै र अनि मह दुई, मन्टोप तिन हाल्ने।
एडेड र मह मिसाउने। फफो रम हाल्नुपर्छ है केटा, रम र अनि मह ठिक्क सुहाउँछ कि
अब रम रम कसले रम हाल्न पनि मिल्यो।
एडेड हाल्नु हुँदैन कि है?
हाल्न पनि मिल्छ नि।
तर रम र एडेड सुहायो नि त, के अरे रम र ऊ मह।
रम र त्यो पनि सुहाउँछ।
तर यार यो चाहिँ खास मान्छेको टाउकोमा हाल्नु कारण के हो, केही थाहा छ?
यो मान्छे हो होइन, यो चाहिँ मान्छे टाउकोमा हाल्यो भने अझै छिल्ला ठुलो भन्छ क्या, ठुलो छिल्ला आउँछ नि, अझै ठुलो हुन्छ।
अरू यस्तै भाँडामा हाले हुँदैन? प्रसाद अझै ठुलो।
अब पहिलादेखि नै चलिरहेको नि यो। यसमा चाहिँ छेचाङ भनेको याङ्जीमै हुन्छ। अनि दुर्ची भनेको त्यो टाउको कपालीमा हुन्छ, कपाली भन्छ यसलाई।
यो निकाल्दाखेरि के पूजा गरेर निकाल्छ कि यत्तिकै निकाल्छ?
पूजा गरेर निकाल्छ त, त्यतिकै निकाल्नु कहाँ पाइन्छ त यो? पनि अब कानुनदारी चिज हो नि यो।
मान्छेले सोधेर निकाल्ने हो कि?
सोधेर।
एकछिन। यो चाहिँ मान्छेको टाउको टेक्सचरहरू हेर्नु न है, टक्क काटेर यो भित्रको सब सफा गरेर गिदी सिदी निकालेर टक्क बनाएको। अब यसमा 88 पोइन्ट र मह मिसाएपछि त नि ठुलो प्रसाद, लाइफकै सबभन्दा ठुलो प्रसाद खाएको जस्तो फिल हुन्छ कि। अब भोलि खाने भए सबै आउनुहोस्, अब त्यही हो। ल भयो।
भोलि आफै आउनुहुन्छ नि आफ्नो साथै खानालाई।
यसमा चाहिँ छ्याङ खाने, यसमा चाहिँ खाने खाने।
यसमा छ्याङ हाल्ने, म हाल्ने, यसमा छ्याङ हाल्ने, म हाल्ने।
के भने
छ्याङ र
छच्याङ, के अरे छच्याङ,
छ्याङ र मह।
छच्याङ भने थाहा छ? आयु लामो हुने छ्याङ हो अरे के।
आयु लामो छच्याङ हो त नि, आयु लामो हुने छ्याङ।
त्यही त नि, छरिल छच्याङ।
एकदम आयु बढाउने भाँडो हो यो भोलिको लागि अब यो।
आयु बढाउने यसले चाहिँ मान्छेहरूको आयु बढाउँछ नि।
ल भोलिको लागि तयारी। यो भोलि हुने त पूजा होइन?
भोलिदेखि सुरु।
भोलिदेखि सुरु तयारी। यो माथिकोलाई के भन्छ यसलाई?
माथिकोलाई ठोमा, ठोमाको तोपमा।
यसलाई?
मन्त्र।
भोलि त्यही डल्लो खुवाउने हो सबलाई फेरि।
छरिल, आयु लामो हुने छरिल।
आयु लामो बनाउने प्रसाद। अनि त्यसपछि यहाँभित्र हुन्छ नि अलिकति।
ग्लास पुम्पा।
त्यसपछि
जल।
जल खुवाउने सबलाई। अनि यी चिजहरू त आर्ट्स, लामाहरूको आर्ट्स यही त नि, हेर न बाबा।
आर्ट भन्दा पनि देवी देवताहरूलाई।
अनि घिउको हेर न।
पूजा।
फ्लावर। यस्तो डेन्जर आर्ट्स बनाउँछन् कि। टक्क लगाएर यहाँ चाहिँ रिम्पोछे बस्ने ठाउँ। यस्तो छ, भोलि यही कोठामा पूजा हुने हो। भव्य पूजा। यसलाई फिनिसिङ दिँदैछ फेरि। ल, फिनिसिङ। चार कुना बनाउने कि तिन कुना मात्रै? यो डल्लो चाहिँ सबभन्दा ठुलो दाइ, सबभन्दा ठुलो दाइ। अनि सानो भाइहरू चाहिँ पर्छ यहाँ। ए, सानो भाइहरू चाहिँ रेडी भइसक्यो यहाँ। यसरी। डाल्टा रङमा हालेर अनि दल्दै छ्याप छ्याप पारेर। अब यो सुकेपछि अनि प्याकिङ। अझै बन्दैछ, धेरै बन्दैछ, जति कति बन्दैछ यहाँ। जति मिठो होला जो छ यार, हेर न, के के मिसाएको छ नि यहाँ। छुर्पी छ, ओखरको भित्रको छ, त्यसपछि मह हालेको छ, गुड हालेको छ अरे। यो त पछि आफै ढल्ला जो छ टाउको। पट्याक्क ढल्छ यसमा।
अब बेलुकासम्म घाममा सुकाउने हो। कति छरिन्छ कि? सिमेन्ट सेट भएपछि अनि तर यो कालागिरी त दामी गाउँमा त फाल्ने हो।
हुने हो टाउको। फेरि भोलि काटिल्ने हो टाउको। छुर्पी, सातु। ओहो, ल। डल्लो डल्लो बनाउँछ। चोक आज को कसको भागमा पर्ने अरे?
मेरो हातले बनाएको कसको मुखमा पर्ने हो?
तिमी आफैले त पर्दैन नि।
पर्न पनि सक्छ।
यहाँबाट मुछेर यो त भव्य ठुलो बनायो हामीले। यो बिचमा खाली चाहिँ किन नि?
अब यहाँ टाउको हाल्नु पर्दैन, ठक्क लगाएर आउँछ अब।
यहाँबाट मुछ्दा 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 सबै सानो सानो बनाउँदै यहाँ आउँछ जम्मा। यत्रो जम्मा भएपछि अनि लास्टमा अजयज्यू के छ हालखबर? चियर्स। यहाँ हेर्नु न, ह्यान्डसम ह्यान्डसम मान्छेले बनाएको डल्लो अनि मान्छे खोसाखोस गरेर खाइहाल्छ नि। के छ र, हामी चिया खान्छौँ नि क्या?
चिया खान आएछ।
यो चिया होइन, यो कफी हो, कफी हो। यहाँ चाहिँ बनाएर छोपिसकेका छन् सबै। यहाँ चाहिँ बनाउँदैछन् चट्ट लाएर। आज हुन लागेको के हो?
भोलिको पूजाको तयारी हुँदैछ कि आज। पूजाको यो छकेहरू बनाउने, छक्रेन बनाउने, सबै युवाहरू मिलेर भोलिको लागि चाहिँ अब तयारी हुँदैछ आज।
भोलि भव्य पूजा हुँदैछ। हेर्नु, थाहा छ तँलाई पूजा के हुन्छ भने? केही राम्रोसँग थाहै छैन त्यतिकै।
बिना पूजाको म यहाँ आउँछ, थाहा नभएर यहाँ आउँछ म भन्दा।
तँलाई के थाहा?
अब फेरि यता त भन्यो भने तपाईँ पनि भन्नु होला फेरि।
के भित्र बस्ने अरे?
गोठभित्र बस्ने
यो त म भनेको छैन, यो त म भनेको छैन।
दलितहरूको कुरा सुन्नुहुन्छ नि त, सुन्नु अब के हो?
यहाँ चाहिँ कलर लाउने भइरहेछ। चट्ट लगाएर कलर लाउने, झ्याम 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 लगाएर रातो बनाएर डल्लो नि प्याक। यो कलर चाहिँ खान मिल्ने कलर हो। नेचुरल कलर बनाएर सिद्धियो। तपाईँ फिनिसिङ दिँदै हो?
यो फिनिसिङ लास्ट जहिले फिनिसिङ मलाई दिन्छ कि।
हात खाली हुँदैन।
हात खाली हुँदैन, फिनिसिङ बनाएको बनाएको गर्ने।
त्यही त, यो हो नि त धर्म।
फिनिसिङ गर्ने।
यहाँ चाहिँ प्याक टुप्पोमा घिउ लगाएर यो सबै भोलि एक एकजना मान्छेले एक एकवटा दिने हो कि। यो सातुको डल्लो हो। यसमा के के मिसाए हुन्छ भनेपछि? यसमा के के मिसाए? सातु मात्रै हो?
यसमा छुर्पी, अनि त्यसमा अनि फेरि के भन्छ, मह, चिनी, गुड, अनि त्यहाँदेखि यसलाई चाहिँ ओखरको दाना, गान्जा, भित्रको धेरै चिजहरू यो खान मिल्ने हिसाबले मिसाएर एकदमै पवित्र हिसाबले।
ओखरको भित्रको यो बाहिर रङ चाहिँ के को लाउँदै हो त नि?
रङ चाहिँ अब कोमार हो, कोमार। अब नेपालीबाट
कोमार भनेको टेमरबाट आएको यो।
टेमरबाट आयो कि
टेमर चाहिँ टेमरबाट आएको।
ए मान्छे खालि उटपट्याङ मात्रै कुरा गर्छ यार, राम्रो कुरा कहिले छैन यहाँ। भव्य मान्छे सबै आएर बनाउँदैछ।
कस्तो कुरा छ? मैले उटपट्याङ राम्रो मिलाइदिएँ।
उहाँको पनि हात खाली छैन, मेरो पनि हात खाली छैन। मेरोमा त चिया छ, उहाँहरूकोमा चाहिँ सातुको डल्लो छ। जुवाको डल्लो।
अविनाश, चिया उठेर दियो भने यस्तो राम्रो काम गरेको छ।
को? सरसफाइ है चट्टै।
हाम्रो गाउँमा चाहिँ यही राखेको हुन्छ कि
पर्मानेन्ट जागिर दिनुपर्छ कि है?
यहीँ राखेको भएको त।
घिउ लाउँदै बाबा, यसमा त एकदम धेरै चिजहरू मिसाएको छ।
ल विराज, ल तपाईँको काम उता च्याट्ट प्याकिङ गरेर अब समिट एयरमा पठाउनुपर्छ अब नेपाल।
चिप्लो छ र यसलाई समात्दाखेरि होसियारपूर्वक समातेन भने चिप्लिएर भुइँमा खस्न सक्छ।
होइन,
त्यसै कारणले।
पुरै चाइनाले स्याउ प्याक गरे जस्तो देखिएको छ क्या भिडियोमा, रातो स्याउ प्याक गरे जस्तो क्या।
एप्पल थप्छ,
अँ,
एप्पल।
अब यसलाई कलर गर्ने हो बाहिरबाट, रातो कलर लगाएपछि। पो यो त लिँदै लिँदै गर्छ, लिँदै लिँदै हल्लिन्छ त। पो
ढिलो खुरुङ
ल ए यो डल्लो छ नि यहाँभित्र खगलक्क, यहाँभित्र खगलक्क छिराउनलाई अर्को डल्लो बनाउँदैन,
डल्लो डल्लो डल्लो
डल्लो है अब। ल ल ल खप्पै छिराउँदा ल,
भ्याल गर्नु छ र यहाँ।
ए खप्पै हो। ल यसको मेकानिजम यस्तो पो रहेछ त नि, यत्रो डल्लो बनाएर ल बाबा, चट्टै यस्तो डल्लो बनाउनु जति रुपियाँ बनाउनु भयो। फोन आइहाल्छ। ल गाइजहरू भव्य बनाउँदैछ यहाँ यसरी। आज चाहिँ प्रिपरेसन डे, आज प्रिपेयर मात्रै गर्ने अरे। अब भोलि दिनभरि पूजा हुन्छ, भव्य पूजा हुन्छ यहाँ अब। ए अनि सबैलाई बाँड्ने हो यहाँ भोलि पूजामा, पूजा सकाएर अनि यो एक एक डल्लो सबैलाई बाँड्ने, अनि त्यो ठुलो चाहिँ सबैलाई काटेर खुवाउने भोलि, त्यही हो सबैको। This is day one preparation टाइपको भयो यो भिडियो।